च्यानल। हामीले चाहिँ सोचेको आज सिफ्टिङ गर्नु भनेर सामानहरू, तर आज पनि हुँदैन जस्तो लाग्यो। यहीँभित्रै मान्छे बसेको छ क्या हौ, अहिले पनि कलर लगाउँदैछ ऊ। हामी त भर्खर नि यहाँ आएको त के भन्छ यहीँ नै सुतेछ अन्त यिनीहरू त आज त यहीँ पो सुतेछ मजाले। अहिले हामी नआएको थाहा पनि पाउँदैन थियो है दोस्त। के हो त्यो मुनि के बेचेको कि के हो?
कुरा
ए कुरा रहेछ।
मेन रहेछ नि हाम्रो त फ्रन्टपट्टि बेच्नु
अहिलेदेखि कलर गरिदिन्छु, यो गरिदिन्छु, ह्यान त्यान गरिदिन्छु, हुन त्यान गरिदिन्छु भनेको पैसा भनेको नि लगिसकिसक्यो।
पऱ्यो।
हेर्नुहोस् अहिलेसम्म गरिदिएको छैन। पैसा चाहिँ फेरि अगाडि अगाडि दिनु भन्छ, रिसाउँछ कि। अन्त हामी आएकोदेखि चाहिँ हामी शशि नानाको घरमा नै बसिरहेको छ, किनभने यहाँ रेडी नै भएको छैन, कलर सलर केही लगाएकै छैन। त आज चाहिँ लगायो भन्दैछ, त म चेक गर्छु कि होइन कस्तो गरेछ के गरेछ भनेर पनि के। कस्तो रिस उठ्दो, अहिलेसम्म पनि यो कलर गरेको छैन। अरे कस्तो रिस उठ्दो मान्छेहरू छैन तिनीहरू त। अन्त यहाँ दिल्लीमा रेन्टको मान्छेहरूलाई मालिकहरूलाई चाहिँ भरोसा गर्नु हुँदैन कि, उनीहरूले गरिदिन्छु भन्यो भने नि आफै बस्यो भने मात्रै रहेछ, नभए गरिदिँदैन रहेछ। 2 दिन 3 भइसकिसक्यो बसेको शशि नानाको घरमा अहिले।
सो अब चाहिँ हामी सामानहरू पुऱ्याउनु जाने होइन, कतिवटा त रेडी भएको छैन, तर पनि हामी सामानहरू चाहिँ पुऱ्याउँदै राख्ने के। अनि यहाँ पनि आधी राखिरहेछौँ। अब चाहिँ वान बाई वान सबै पुऱ्याएर आउँछौँ। अनि यहाँ पनि छ अझै।
So hi everyone, welcome back to my YouTube channel. I hope so तपाईँहरू सबैजना ठिक हुनुहुन्छ होला। अन्त फिलहालमा चाहिँ म नुहाइँदै गरेर बसेको, सोनिया पनि एकदम फ्रेस भएर बसिरहेको छ, किनभने आज चाहिँ हामी जान्छौँ मल, सोनियाको फर्स्ट आउटिङ है दोस्त, फर्स्ट मल। किनभने चाहिँ के भन्छ शशि नाना पनि अहिले फ्री हुनुहुन्छ, अन्त हाम्रो पनि फ्री नै छु अहिले फिलहालमा। सिफ्टिङ पनि गर्नु परेको छैन नि त, भोलि चाहिँ गर्ने। त्यही कारणले गर्दाखेरि चाहिँ सोच्यौँ कि घरमा के बसिराख्नु, बरु यसले पनि मल देख्छ नयाँ ठाउँ, अन्त बरु एक्सप्लोर सामानहरू पनि किन्नु छ, अनि त्यही भएर चाहिँ एक्सप्लोर गरौँ भनेर चाहिँ खासमा चाहिँ हामी गएको।
सामान पनि किन्न जानु।
सो फिलहालमा चाहिँ म रेडी भएर बसिरहेको छु, सोनिया पनि रेडी भएर बसिरहेको छ, तर रेडी नहुने मान्छे चाहिँ यहाँ एकैजना छ, त्यो हाम्रो शशि म्याम। शशि म्याम चाहिँ रेडी हुनुभएको छैन, अहिले मेकअप गर्नु हुँदैछ। उसके बाद चाहिँ हामी निस्किने। अनि तपाईँहरूलाई चाहिँ आजको म आउटफिट चाहिँ बाहिर देखाउँछु ल। यो दुईजनाको काम छैन, खालि मलाई बिचमा राख्छ हो। हिजो घुम्नु जाँदा पनि बिचमा, आज मैले सोचेँ यताबाट चढेको, सोनिया उताबाट चढिहालेछ, बिचमा भइहाल्यो फेरि म।
त लुते छस् अन्त।
लुतेछ भने बिचमा हो त।
तैँले कसले भनेको थियो अगाडि अगाडि जानु भनेको?
म यहाँबाट चढेँ, यहाँ चढ्नु पर्यो, यसले कति छिटो उताबाट घुमेर यहाँ चढेछ। अन्त लास्टमा त म चालो भनेको त म उल्लु, त्यो तपाईँ चाहिँ यहाँबाट चढे
अन्त म पछाडि थिएँ नि त।
यहाँबाट कुलिङ नआउँदा पनि नसोच, आउँदैन रहेछ, डाइरेक्ट कुरा आउँदैन यहाँबाट।
होइन। ल ठिकै छ, त्यसो भए मलाई कुलिङै रहेछ, म लक्की रहेछु भनौँ यसमा। सो आज चाहिँ हामी धेरै सारा फोटोहरू पनि क्लिक गर्नु छ। सचिन नानाले धेरै मलाई मिस गर्नुभयो अरे हो, किनभने फोटो क्लिक गर्नु नपाएर। त्यही लागि चाहिँ आज म ननस्टप खिचिदिन्छु, ननस्टप खिचिदिन्छु भने त मैले भने त।
अरे होइन है होइन, प्रियङ्काले चिमर्दैछ है मलाई।
ल हेर्नु न, म चाहिँ माट्नु अरे है। अब चाहिँ गएको ल, सचिनाले दिन्छ नि हौ तारिफ चाहिँ। कुन चाहिँ? यहाँ हामी आइपुग्यौँ यत्रै धेरै टाइम बाद मल। अब हामी जाँदैछौँ जारामा, एकछिन के हेरौँ न, के नयाँ कलेक्सनहरू आएको रहेछ, के नयाँ आएको रहेछ हेरेर विचार गरौँ हामी पनि हल्का। जाराको कलेक्सनहरू मजा मजाको रहेछ। यहाँ के मजाको ब्याग हेर्न, कस्तो क्युट। मेरो त आँखा ब्यागमा गइहाल्छ, अरू केमा नभए पनि ब्यागतिर गइहाल्छ आँखाहरू। आजको मेरो आउटफिट, सोनियाको आउटफिट, शशि नानाको आउटफिट।
चिल्ली जाने
चिलिज जाने? यसलाई चिलिज मैले मलाई भनेको थिएँ नि त, चिलिज जाउँ न, मेरो फेभरेट प्लेस। लास्टमा हामी आयौँ मेरो फेभरेट जग्गा चिलिजमा। मेरो दोस्तले फर्स्ट टाइम ट्राई गर्नु आँटेको छ यहाँ, किनभने फर्स्ट टाइमै आएको त थियो, यसले कहिलेदेखिको भन्दै थियो नि त चिलिजमा जाने भनेर।
वो ट्रेनर मुझे बता देता है।
अनि आज ठिकै जुऱ्यो, अन्त हामी यहाँ आएर बसिरहेको छौँ।
फर्स्ट चिलिज
चिलीसम्मको चाहिँ एकदम प्योर भएर निस्किहाल्यो नि है। अनि हामीले अर्डर पनि दिइसकिसक्यौँ। अहिले हामीले के के अर्डर दियो भने चाहिँ तपाईँहरूलाई एकछिनमा देखाउँछु नि है। हामी चाहिँ अब खाएर पनि निस्केको। खाना चाहिँ कस्तो मिठो कि, मलाई चिलिजको खाना प्रायः मनपर्छ। आज पनि मिठो नै थियो। अब यसो हामी घुम्ने एचएनएमतिर हेरौँ के के नयाँ आएको छ, त्यहाँपछि चाहिँ हामी घर फर्किन्छौँ। आज चाहिँ हाम्रो यसो नर्मल डे आउटै भयो होइन न। फोटोजहरू पनि राम्रो क्लिक गर्नु पाएन किनभने अहिले बाहिर पनि वेदरहरू अलिक खराबै रहेछ, पानी पर्ला जस्तो भयो, पुरा भिड के पुरा भिड, त्यही लागि चाहिँ हामीले फोटो पनि खिचेन कि।
पुरा भिड पनि छ।
H&M आइरहेको छौँ। H&M मा हेर्नुहोस् कलेक्सनहरू त राम्रो राम्रो हुन्छ यतातिर पनि। सर्टहरू कटनको या ब्यागहरू कति
यो ससिनाले मलाई मोटो बनाउन आँटिसक्यो यो मिस यो ल्याएर। यो तपाईँहरूलाई म देखाउँछु ल के हो भनेर। यो हो क्या किनेको थिएँ नि यो भगवान्, रातिको 8:30 बजिसकेछ, म खान्न भनेको यो बोकिकन आउनु भएछ है। जाँदै म त खान्न, ठेट यस्तो खान्छ।
अनि क्यामेरा राखिकन खान्छ। क्यामेरा राखिकन।
अघिसम्म केही खाँदिनँ भनेको होइन तपाईँले पनि।
अनि देख्यो नि त हौ फ्रिजमा।
अनि अहिले के भन्छ, म खाना होइन, खाना खा, भोलिदेखि त छुट्टी नै त हो भन्छ हो। हेर्दा कस्तो खाम खाम मन लागिसकिसक्यो, खाना
आमा
मनै दुख्छ यार।
कहिले जानु छ कुर्ताहरू?
सो लास्टमा चाहिँ मैले खानै पऱ्यो, त्यसै यो सोनियाले यो ससिनाले खानु खानु भनेर मात्रै खाएको। त्यो पनि खाला अगाडि।
अन्त
खा भाइ खा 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 खा।
गुरुङमा गएर सामान दसैँको सामान ल्याउनु कहिले हो?
उयो के मगाएको छ अरे?
अझ लच्छा परोठा
लाछा पराठा।
हेरौँ
आइसकेछ 9 मिनट, 9 मिनटमा कति मिनट भयो?
आउनु आँट्यो। लच्छा परोठा नि आलु भुजिया चाहिँ यसले बनाएको छ हो।
ल
यसले के भन्यो मलाई?
त्यो पनि खानु अरे हेर्नु न फेरि।
यसले के भन्यो मलाई? आलु भुजिया पकिन्छ तेरो ढकढक।
होइन आउनु पर्ने ढिलो आयो पता नै किन। कहाँ नि हेर्नु न सोनिया के गर्नुपर्ने हो, मार दिया जाए खा दिया जाए खा दिया जाए।
एक्सर्साइज किया।
हामी त यस्तो पाराले त हामी त सोनिया फुट्ने रहेछ त। के गर्नुपर्ने, मार दिया जाए या खा दिया जाए?
अन्त त्यो सिडी बगाएर त्यो बाहिरपट्टि मान्छे
खा दिया जाए।
तो ससिना तो टेंशन हो रहा है ना, घर का थोड़ा सा काम चल रहा है, पर क्या करूँ मैं तो खा ही दिया जाए फिर।
बुझ्नुभयो कहाँ? धेरै लाउनुपर्छ भित्र सिँढीको भित्र पनि एक डबल आउँछ होला के कति
सोना ए और खा दिया जाए, यहाँ आ दिया जाए। सोना आलू भुजिया दियो, आलू भुजिया भी पक दिया जाए
खा दिया जाए हो।
और थोड़ी देर में लच्छा पराठा के साथ खा दिया जाए। और खा के दोनों का पेट निकल दिया जाए।
के भन्नु त? के पागलहरू हाँस्छ त?
है ना हाँसेर
अघिसम्म एउटा
तुम्हारा तो
के भन्नु थियो जस्तो लाग्यो?
तपाईँले
के भन्नु थियो जस्तो लाग्यो?
नानाले अघिसम्म एउटा खाना खाना बहिनी होइन नखाने, पेट निस्किन्छ अरे, यस्तो ठुलो भयो अरे।
भन्नु बिमारी।
खाना दोस्त खा केही हुँदैन, ठुल्ठुलो रुम छ, भोलि सिफ्ट हुँदा एक्सर्साइज गर।
ल ल त्यो गरम छ होला, चल्छ खोल्नु
ओ आ गया भैया, ठीक, thank you भैया। ए भगवान, लो परोठा लच्छा परोठा आयो। जो जसले खान्न भनेको थियो अब खानुको लागि बस्छ सबैजना।
मलाई याद छ उसले खान्छ होला अहिले।
तपाईँले खानै पर्छ अब म तपाईँले यो किन खेलायो?
म त खाँदिनँ।
खानु खाउँ न।
ल आमामा लच्छा परोठा पनि खतरनाक छ है। खानु खानु ससिना। ल आलु भुजिया रेडी।
तेल त कम्ता हालेन त।
अहिले कराउँछ हामीलाई नि ससिनाले बिस्तारै। आमा ल।
सो यहाँ चाहिँ हामी सामानहरू पुऱ्याउनु आएको थियो हो, अनि सामानहरू पनि राखिसकिसकेँ। अब चाहिँ ससिनाले फोन गर्नुभयो नि त आउनु भनेर, अन्त सोनिया चाहिँ फेरि होइन फ्रेस भएर जाने रहेछ, सोनिया चाहिँ उहाँभित्र फ्रेस हुँदैछ। सामानहरू यहाँ केही पनि छैन नि त, त्यही कारणले अहिले बस्नु नै पाएको छैन यहाँ क्या, न किचनको सामान छ न के छ। तर आज चाहिँ सोचेको कि अब फर्स्ट जान घरमा एकछिन जाने, त्यहाँपछि आएर चाहिँ सबै कामहरू साफसफाइको कामहरू, अन्त फेरि त्यहाँपछि फेरि के के अर्डरहरू होइन खानाहरू सब अर्डर गरेर चाहिँ त्यहाँपछि चाहिँ बस्नु थाल्ने भनेर चाहिँ सोचेको। अन्त अहिलेसम्म पनि केही गरिदिइसकेको छैन, गरिदिन्छु भनेर भनेको थियो होइन। अन्त अहिले चाहिँ के भन्नुभयो, मैले भनेँ नि त कि कलरहरू पनि केही गरेको छैन भने अरू सब रुमतिर यस्तोतिर सब कलर गरिदिइसक्नुभयो, बस नगरेको भनेको चाहिँ अब यो वार्डरोबमा चाहिँ गरेको छैन नि त कि। अनि भनेको अब एक दुई दिन लाग्छ अरे, खै के वाला पेन्टिङ ल्याउनु पर्छ अरे, के भन्छ अरे भनेर भन्नुहुँदै थियो। त्यही भएर मैले भनेको एक दुई दिनसम्ममा चाहिँ गरिदिनु। अब त्यो यो जबसम्म वार्डरोब गर्दैन तबसम्म मैले कपडा हाल्नु भएन नि त, तर भन्दाखेरि पनि कपडा हाल्दै गर्नु नि बाहिर बाहिर मात्रै पेन्ट गर्छु भनेर भन्नुभयो। र मैले सोचेँ कि अब बादमा आएर चाहिँ त्यो सब कपडाहरू पनि हाल्ने होइन, सब एरेन्ज गर्ने भनेर चाहिँ सोचेँ। तर आज पनि आज गरिदिन्छु भनेको, तर मलाई लाग्दैन आज पनि गर्छ जस्तो त। हेरौँ यो कति दिन चाहिँ लगाउने रहेछ गर्नुको लागि चाहिँ।